हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ हजुरहरूकै मौसमी चेम्जोङ लिम्बू। अनि आज चाहिँ म फेरि पनि हजुरहरूसामु न्यू भिडियो लिएर आइसकेको छु। हजुरहरूले थाहा पाइसक्नुभयो होला टाइटल हेरेर पनि भिडियो के हो भनेर। सबैजनाले फुल भिडियो हेरिदिनु होला। अनि म चाहिँ आज दिदीकोमा आएको 4 दिन भइसक्यो। अनि दिदीको सुँगुर हिलोमा भएको सानो छ सुँगुर चाहिँ, अनि हिलो हिलो भएर यहाँको थोरै परको भाउजूले काट्दा हुन्छ अनि म काटेको यो सोतर सुँगुरलाई लगाइदिने। अब आफै क्या यहाँ पानी परेर अलिक चिसो चिसो थियो, त्यही भएर भिडियो बनाइदिने अरू मान्छे पनि हुँदैन थिएन। अनि अरूलाई फेरि कसरी बनाइदिनु मेरो भिडियो भनेर हिँड्ने, अनि त्यही भएर मैले चाहिँ आफै भुइँमा राख्दै बनाउँदै सोतरहरू काटेँ। साथीहरू, देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ थोरै एक अँगालो सोतर काटेर हालिदिएको। म चाहिँ अस्ति नै यहाँ दिदीकोमा आएको, अनि दिदी चाहिँ तल हस्पिटल जानुभएको छ, अनि अहिलेसम्म पनि आउनुभएको छैन नि त। अनि भोलि मात्र आउनुहुन्छ। अनि पानी परेर परेर सुँगुरलाई उयो उयो भएर अनि यहाँनिर यहाँको थोरै काटेर हालिदिएको नि। मैले चाहिँ काटेको चाहिँ अब भिडियो बनाउनु नै कस्तो क्या उयो नै नमिल्ने। अब आफैले हात, चारवटा हात छैन, दुईवटा छ, के गर्नु। यहाँ देख्न सक्नुहुन्छ भिडियो काटेर ताल। अनि म चाहिँ अस्ति नै दिदीकोमा आएको थिएँ, अनि आज चाहिँ अब भिडियो नबनाएको पनि धेरै भएको थियो, अनि त्यही भएर यसो भिडियो बनाइदिएको। मैले सोतर काटेको त्यो सुरुमा निकालेको सोतरको ठाउँ म हजुरहरूलाई अब जाँदा देखाइदिन्छु भनेर सोचेर नि मैले सोतर यहाँ झरेछ। My God, घङ्गरु हेर्नुहोस् साथीहरू, घङ्गरु, यो घङ्गरु, यसलाई हामीले खान्छौँ। यो खाइन्छ है। यो यसको फुल चाहिँ सानो सानो सेतो सेतो फुल्छ, अनि फल चाहिँ यस्तो हुन्छ, अनि हरियो सानो सानो फलेर ठुलो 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 हुँदै रातो भएर पाक्छ। यहाँ मुदी मैले अलिअलि चसक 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 काटेको है। यो अर्काको बारी हो नि, थाहा पनि थिएन। यहाँ परको एउटा भाउजूले पो काट हुन्छ भन्नुभयो र थोरै काटेको, नभए म काट्दिनँ। यहाँ मुदीको अलिअलि चसक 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 मैले सबै यहाँभित्र चाहिँ अलिक धेरै काटेँ, यहाँभित्र ऊ यहाँ पर छिरेर। लव से ज़्यादा कुछ नहीं है। यहाँ काट्दै हुनुहुन्छ दिदी र छोरी। यहाँ काटेको मैले, यहाँ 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 काटेर अलिकति झिकेर पर पर गर्दै अलिअलि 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 गर्दै मैले चाहिँ काटेको। के खाएको कान्छा? म चाहिँ यहाँ घर आइसकेको छु, घर भन्दा नि दोकान। अनि अब के भयो प्रिन्सु?
आउने बित्तिकै टिकटक।
अनि म चाहिँ यहाँ खाना, नानीले मलाई आज चाहिँ के भएर छिट्टो खाना माग्दैछ नि, खाना पसन्द पनि। म चाहिँ खाना सब्जी पकाएको नि म हजुरहरूलाई भिडियोमा देखाउँछु। तैँले गर्दा मलाई चाहिँ मेरो के दिउ?
छिटो। अनि एन्टिसेप्टिक पनि ल्याइदिनु। यतिको।
मलाई पनि लगाइदेन प्लिज। हेर त, यहाँ भिडियो अन गरिरहेको छु। ओइ, भिडियो अन गरेको छु, तैँले हालिदिस् भने होइन। ऊ यहाँ छ। के भयो? म चाहिँ पहिला दिउ, म आएर पकाउँछु अनि दिन्छु ल।
सबै दोकानहरू बन्द गर्नु थालिसकेको छ। जानु आँट्नु भएको? तपाईँकोमा रिचार्ज छ कि छैन? भाउजू, उयो दिनु न, ड्यु सानो खालको, 100 रुपियाँ खालको। अँ, फ्रिजमा छैन?
छ होला।
मैले चाहिँ ड्यु फेरि साटेर डेढको ल्याएँ। अब चाहिँ म यहाँ खानाहरू बनाउनु पऱ्यो। यस्तो। के गर्नुको? यस्तो चाहिँ नगर्नु, झर्छ। दिन्छु।
त्यो उड्ने जतिहरू।
साथीहरू, म चाहिँ सिमलाको तरकारी पकाउँदैछु अब। के भयो अरे? अँ, धेरै चकचक गर्छ अश्विन अनि। कसले लगिदियो?
त्यो आफू अगाडि जाने भने अगाडि कुरा गऱ्यो भने त त्यो कुरा आइहाल्छ नि। आफै एकछिन अगाडि चिन्न ल उदाउन।
सो मैले चाहिँ भिडियो बनाइरहेको थिएँ साथीहरू। उयो के भन्छ, जाँड निगर खाने मान्छेहरू आएर सो एकछिन अफ गरेँ। अनि अब चाहिँ यहाँ पकाउनुलाई माम चाहिँ अलिक पाकिसक्यो, यहाँ राखेको छु कुकरमा। यत्रो ठुलो कुकरमा माम पकाएको भन्नु माम चाहिँ अर्को त्यो सानो कुकरमा चाहिँ सबै त्यो निस्किजान्छ क्या माथि, अनि त्यही भएर ठुलो कुकरमा पकाएको। अनि दाल चाहिँ अघि बिहानकै यहाँ छ, अनि मैले अघि यहाँ तताइरहेको छु। सो यही खाने। मैले चाहिँ बेसार यहीँ हालेको छु। टमाटर चाहिँ अघि यहाँ पल्लो रुमको भाइ आएर दुईवटा दे न भन्दै थियो, तिन चारवटा थियो, सबै लगेछ, यहाँ एउटा छोडिदिएको छ, यही मात्र हाल्ने। अर्को भोलि मात्र ल्याउने, अहिले जान पर छ, पर छ। यति नै हालेर खाने हो। म चाहिँ अरू अरू सब्जीमा खासै धेरै तेल युज गर्दिनँ। अनि यहाँ चाहिँ यो खोर्सानी, यो यसरी सिमलाको तरकारी त कस्तो अलिक उयो भयो भने कस्तो गनाउँछ नि त, नमिठो हुन्छ, नमिठो टाइपको गनाउँछ नि, त्यही भएर अलिक मजाले तेल हालेर मैले पकाउँछु। नभए म खासै त्यस्तो धेरै तेलहरू चाहिँ युज गर्दिनँ, खासै मरमसलाहरू पनि युज गर्दिनँ। उसरी नै लसुन पनि काटेर पड्कायो, अनि त्यही पड्कायो, लसुन बेसारहरू पनि खासै हाल्दिनँ। अनि यो चाहिँ अलिक भिडियो बनाउँदैछु नि त, त्यही भएर, नभए म केही युज गर्दिनँ, म सादा खाना बनाउँछु। खोर्सानी यसो हल्का अब त्यो लसुनहरू हालेर प्याजहरू त्यस्तो केही पनि युज गर्दिनँ, किनकि म खाँदिनँ। म अब यो काट्छु। साथीहरू, अब चाहिँ म यहाँ चटपटे बनाउँछु। चटपटे बनाएर अनि अघि मैले ल्याएको फ्रिजको डिउसँग खाने। यो खासै फ्रिजमा राखेको धेर भएको थिएन, तर चिसै छ। यो डिउसँग चटपटे खाने। यो डिउ चाहिँ त्यहाँ पल्लो रुमको भाइले किनेको, अनि चटपटे चाहिँ यसो म बनाउँछु भनेर डिउ किन्न खाऊँ भनेर चाहिँ खान आँटेको। अनि यो मेरो पानी, यहाँको मिटरको पानी कस्तो नराम्रो आउने रहेछ नि। म चाहिँ यहाँ बसेको 3 दिन भयो आज। 3 दिन पानी कति किनेर खाइसकेँ। अनि यहाँको पानी लाइनमा तताउँदै सेलाउँदै खान्छु। अनि अब कोही बेला चाहिँ चिसो पानी नै खाएको जस्तो हुँदैन नि त, तताएर सेलाएको पानी खाए पनि। अनि यो चाहिँ रिचार्ज मार्ने। ए युस के गरेको? माम खाने भनेको होइन? नहेर्नु यो। बिरामी भयो, पेट दुख्यो भन्यो। अझ दिदी यहाँदेखि गएकोदेखि मसँग बसेदेखि यस्तो खानेकुरा खानु पाएको छैन, त्यही भएर बिचरालाई बिहान पनि तातो पानी जबरजस्ती अनि खोले माम पकाएर दिन्छु। अनि भरे स्कुल जाने बेला खाना दिन्छु। स्कुलमा पनि खाना दाल माम नै लगिदिन्छ। अनि त्यही भएर वाक्क दिक्क भइरहेको छ बिचरा, कहिले मम्मी आएर छ्यामा जान्छ भइराखेको होला छोरालाई। चक्लेट गर्ने। सधैँ मम्मीसँग हुँदा दुध चिया बिहानै डेली स्कुलदेखि आयो अनि दुध खायो, सुत्ने बेला कम्प्लान र दुध खायो, त्यही भएर जहिले पेट दुख्यो पेट दुख्यो भन्दैछ। अनि म आएकोदेखि चाहिँ खानु पाएको छैन बिचरालाई, छटपट छटपट भएर। त्यस्तो खाएर खाना खाँदैन क्या केटाकेटीहरूले, खासै नदिनु पनि। त्यो खाएर उसको मम्मीसँग हुँदा खाना खानै मान्दैन, मसँग हुँदा अघि मैले स्कुलबाट आएर उसलाई खोले मामै दिएको थिएँ बिहानको, अनि त्यो खाएर उबारेको थियो। अनि फेरि अर्को पनि नखाने भन्दै थियो, मैले खाँदाखेरि खाउँ भनेको, मैले चाहिँ साह्रै माम पकाएको थिएँ त्यो खाएको। अनि मैले खाएको देखेर त्यो पनि खाएर अनि फेरि ऊ अहिले पनि माम माग्दैछ।
फेरि यहीँ आइपुगेको रहेछ।
अब म चाहिँ चटपटे बनाउँछु।
अघि आइपुगेछ, अब फेरि अब लक्की कता छ? अब कोठामै बस भनेको होइन।
सब्जी पाकिसकेको छ। कस्तो यो देखेको। ल यसलाई चाहिँ अब चटपटे बनाएर चिसोसँग खाने अनि मात्रै।
दुध बिस्कुट फेरि बिहानै खुवाइबस्नु। अन्त दुध बिस्कुट अनि बिहानै दुध चिया। दुध चिया त नखानु क्या खास त त्यस्तो। अनि जहिले खुवाउनु हुन्थ्यो नि त, त्यही भएर भात नखाएको जस्तै लाग्छ मलाई। अनि बिरामी छ कि किन भातै खाँदैन भनेर सोच्दै खुवाउनु हुन्छ। भात तेरो चक्कर गर्छस् हँ? कसले चक्कर गर्नुलाई? माम खाने अनि मात्रै खानु ल त। ल। माम खाने, म अब माम पछि दिन्छु, माम खाने अनि औषधि खाने अनि मात्रै खाने ल। दाल दाल र माम खान्छ नि औषधि। के चाहिँ? मामसँग दिन्छु म, अब माम पछि दिन्छु ल। दाल मात्रै, माम पनि खानुपर्छ नि।
ओइ बाजे, सेवारो। कस्तो बाजे, सेवारो गर्दा पनि सुन्दैन, सेवारो फर्काउँदैन। डह्रो भोकाए जस्तो छ आज।
यसरी राख्नु। माम हालिदिन्छु ल यहाँ। तरकारी खाने?
मिनीवटा पाँच के गर्नु नुन भात।
हाल्दैन। माम हालिदिन्छु ल यहाँ। खाने? माम हालिदिन्छु ल यहाँ। ल। मैले फेरि माम खान्छु भनेको थिएँ नि त, माम पकाएको छु। चामल चाहिँ धेरै हालेर
काँचो भयो।
कहाँ? उहाँ राख्नुपर्छ ल, उहाँ राख्नु ल। हजुर। कहाँ गएछ? लुगा चाहिँ कस्तो टिपिरहेको थिएँ ल्याउने अब बिर्सेर।
ए।
च्यापट्टि।
चटपटे बनाइसकेपछि नि यहाँनिर तिनजनाले खान आँटेको नि त। यहाँ सधैँ अब खाइराखेकोहरूसँग पो जुठो खान सहज लाग्छ। अब त्यस्तो कहिले नखाएकोहरूसँग खाँदा चाहिँ अब उनीहरूले चाहिँ आफ्नो जुठो खाँदैन। नानी नगर्नु। जुठो त्यही भएर एकै ठाउँ खाँदा पनि हुने हो, तर अलिक अप्ठ्यारो अप्ठ्यारो।
हाम्रो ऊ दादालाई बोलाउनु त पर, कसोस दादालाई बोलाउनु, प्रिन्सिमाको मामुलाई पनि बोलाउनु जानु।
म पनि खान्छु त यस्तो।
खाने यही छानेर खानु ल अहिले। अब यो डिउ सार्ने हो ग्लासमा अनि खाने हो। अब चाहिँ म भिडियोलाई यहीँ रोक्नु छु। चाहिँ म छोरालाई औषधि खुवाउन आँटेको।
कुनको खाने?
पहिला ज्वरोको खाने, अनि एकछिनमा डाइरिया खाने होस्। यो खाने पहिला।
डाइरेक्ट भनेको?
डाइरिया, डाइरेक्ट नो, डाइरिया भनेको होइन। डाइरिया भनेको छेरपाटी। खै म खोल्छु।
छेरपाटी भनेको?
कट्टुमै गु गर्नु। कट्टुमा गु कसले गर्छ? कसले गर्छ? एरिसले गर्छ। म चाहिँ अब यो खुवाउँछु। उसलाई औषधि खुवाउनु, मैले चाहिँ खाना खाएको छुइनँ, अब अघाइरहेको छु अनि त्यही भएर।
कति खानु अरे मेरो मम्मीले भन्नुभएको?
औषधि मामुले भन्नुभएको नि औषधि पनि सिद्धियो, अब भोलिदेखि त छैन। मैले चाहिँ यो खुवाउनु पर्ने भन्दा अलिक धेरै किन हालेको भने नि साथीहरू, यो चाहिँ यो मुनि त्यसै हुन्छ नि त, आउँदैन नि त, भरे धुनुपर्छ। अनि ठिक्क नानी नगर्नु न। यी औषधि पनि यस्तो घिनै घिनै खान्छ फेरि यो मान्छेले। औषधि त खानुपर्छ, निको हुन्छ। अब अलिकति चाहिँ अलिअलि ल। अब एकछिन खेल्दै गर्ने अनि अलिक एकछिनमा खाने ल। म खानु बोलाउँछु त्यति बेला आउनु ल। औषधि पनि सिद्धियो। नानी कहाँ गएको? त्यता राति त त्यस्तो खेल्नु जानु हुँदैन, यता उयो कोठामा जानु। कहाँ राति राति त्यसरी बाहिर बाहिर कुद्ने हो त? सपना भयो। मैले चाहिँ दोकान बन्दै गरेको छु, सबले बन्द गर्छ। सुती नजानु नि अहिले, फेरि म बोलाउँछु एकछिन 5 मिनटपछि औषधि खानु। आज अब म चाहिँ एक्लै खाना खानु कस्तो खानु मन लाग्छ, एक्लै भात खानुको पीडा मलाई सोध्नुहोस्। माम धेर पकाएछु कस्तो। मैले चाहिँ अब यो खाना खाने हो, अब औषधि खुवाउँछु नानीलाई पहिला, त्यही भएर अनि खान्छु म। एयुस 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 कहाँ गयो यो केटा?
सुमिश्री छ यता त आएको छैन है।
कहाँ गयो त? अश्विन के हो पारा, आउनु यता। के गर्नु आएको यता? उता हिँड्नु, औषधि खानु अर्को। अनि यहाँ दादाहरूले कुट्नुहुन्छ नि, आउनु छिटो छिटो। अनि यहाँ त दादाहरूले कुट्नु पो हुन्छ है। यस्तो चकचके छ नि, मेरो टाउको खाइदिन्छ। ए औषधि खानु छिटो। औषधि खान्छ छोराले।
के को त्यो?
यो डायरियाको। डायरिया भनेको के रे भन त? अघि मैले के भनेको थिएँ, डायरिया भनेको के हो?
स्ट्रबेरी खालको।
छुने होइन।
स्ट्रबेरी खालको। कति छ?
अब यो भोलि पुग्छ, खानु।
कति रहेछ?
अलिकति खानु।
यो किनभने अस्ति एक दिन बेलुका खाएनौँ नि त, ज्वरोको मात्रै खायौँ नि त। कतिवटा यहाँ यति धन्दा छ, चटपटी डिउ खाएर अब धन्दा गर्नुपर्ने बाम बाम खाएर। ल ए मैले चाहिँ भिडियो नबनाएको धेरै कस्तो नबसेको, भिडियो नबनाएको धेरै भएको थियो अनि त्यही भएर भिडियो बनाएको। आज चाहिँ यसो सोतर काट्नुपर्ने थियो अनि त्यही भएर दोकानमा म के के गर्छु भन्ने खासै बिहानदेखि बनाउनु पर्ने थियो, दिमागै आएन भन्दा पनि अल्छी अल्छी लाग्यो। भिडियो बनाए यसरी क्यामेरा तेर्सिराख्नुपर्छ, टाइम नै हुँदैन। म चाहिँ अब खाना खान्छु। साथीहरू, म चाहिँ खाना खाएर धन्दा मन्दा सकेर यहाँ रुममा आइसकेको छु। अब सुत्नु आँटेको। नानी र म त चाहिँ मैले हिजो अस्तिको दिन आजसम्म चाहिँ साथी अनितालाई बोलाएर बोलाएर यहाँ सुत्न साथी बोलाएको थिएँ नि। आज चाहिँ ऊ नआउने नआउने भन्यो अनि अब धेरै कर पनि गरिनँ। छोरासँग एक्लै यहाँ सुत्दैछु, मलाई डर लाग्छ। तर आज चाहिँ म नडराइ। नानी, आफ्नै घर भएको भए चाहिँ खासै डर लाग्दैन थियो होला, यो अर्काको घर हो नि त, अर्काको घर। सो नि म चाहिँ अब भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु नि। सबैजना फुल भिडियो हेरिदिनु हुनेलाई धेरै धेरै धन्यवाद दिँदै हामी चाहिँ अर्को भिडियोमा भेटौँ। हामी चाहिँ अब अर्को भिडियोमा भेटौँ भन्दै सबैजनालाई बाई बाई, गुड नाइट। अहिले चाहिँ 8:30 भइसकेछ।